नमस्कार। कहिले सोच्नु भएको छ, धर्म जुन कुराले हामीलाई जोड्नुपर्ने हो, त्यसैले नै किन हामीलाई सबैभन्दा धेरै बाँड्छ? आज हामी यही गहिरो प्रश्नको जवाफ खोज्ने प्रयास गर्दैछौँ र यसको लागि हामी पण्डित श्रीराम शर्मा आचार्यज्यूको अद्भुत पुस्तक धर्म प्रथाओं में नहीं सदाचारण में को सारमा डुबुल्की मार्नेछौँ। उहाँले हामीलाई सिकाउनुहुन्छ कि कसरी धर्मलाई परम्पराको साँगुरो गल्लीबाट निकालेर सदाचारको फराकिलो राजमार्गमा हेर्न सकिन्छ। अब सोच्नुहोस् त, हामी सबैले देख्ने आकाश एउटै हो, हामी हिँड्ने धरती पनि एउटै हो, अनि हाम्रो हाँसो, आँसु, माया, रिस जस्ता भावनाहरू पनि संसारभरि उस्तै छन्। यदि प्रकृति र मानव स्वभावमा यति धेरै समानता छ भने त्यही मानवतालाई सही बाटो देखाउन आएको धर्ममा चाहिँ किन यति धेरै फाटो छ? आजको हाम्रो यात्रा यही प्रश्नको वरिपरि घुम्नेछ।
ल, यो प्रश्नको उत्तर खोज्न हामी छवटा चरण पार गर्नेछौँ। पहिले धर्मभित्रकै विरोधाभास हेर्छौँ, अनि त्यो द्वन्द्व कहाँबाट आयो भनेर बुझ्छौँ र अन्त्यमा साँचो धर्म के हो र सदाचारको बाटो कस्तो हुन्छ भनेर पत्ता लगाउनेछौँ।
हाम्रो यात्राको पहिलो पाइला, धर्मभित्र लुकेको सबैभन्दा ठूलो र अचम्मलाग्दो विरोधाभास। जसको काम मानिसलाई जोड्नु थियो, त्यही कुरा आज मानिस मानिसबीच पर्खाल बन्न पुगेको छ। आखिर कसरी? यो भनाइ एउटा तितो सत्य बोल्छ, होइन त? जसले मुक्तिको बाटो देखाउँछु भन्छ, उसैले नै मानिसहरूलाई जात, सम्प्रदाय र रङ्गको बन्धनमा बाँधिदिन्छ। यो कस्तो विरोधाभास! अनि यही नै आज हाम्रो समाजको एउटा गहिरो समस्या बनेको छ। अब अझै गहिराईमा जाउँ र हेरौँ संसारभरि धर्मको नाममा कस्ता कस्ता अचम्मका र कहिलेकाहीँ त एक आपसमा बाँझ्ने रीतिरिवाजहरू छन्। यसले हामीलाई देखाउनेछ कि यो विभाजन कति गहिरो छ।
एउटा सानो उदाहरण हेरौँ न, गाईको। एउटै जनावर, तर हेर्ने नजर कति फरक। कसैको लागि यो यति पवित्र छ कि यसको एउटा रौँ खानु पनि महापाप हो। अर्कोको लागि यसैलाई भगवानको नाममा बलिदिनु ठूलो पुण्यको काम हो। अनि तेस्रोको लागि यो केवल पेट भर्ने एउटा भोजन हो, अरू केही होइन। यसले के देखाउँछ भने हाम्रा धार्मिक सत्यहरू कति मानव निर्मित रहेछन्।
अब प्रार्थनाकै कुरा गरौँ। ईश्वरसम्म पुग्ने सबैभन्दा पवित्र काम। तर तरिका हेर्नुहोस् त, कोही घुँडा टेकेर, कोही ध्यानमा बसेर, कोही उठबस गरेर प्रार्थना गर्छन्। सबैको लक्ष्य एउटै, ईश्वरलाई सम्झनु हो, तर बाटा अनेक छन्। के साँच्चै एउटा बाटो मात्र सही र अरू सबै गलत हुन सक्छ र?
अनि विश्वासको नाममा गरिने कामहरू कति विरोधाभासपूर्ण हुन्छन् भने एउटै धर्मभित्र कतै देवतालाई खुसी पार्न बच्चाको बलि दिइन्छ त कतै तिनै बच्चाहरूलाई बचाउन अनाथालय खोलिन्छ। यसले देखाउँछ कि मानव विश्वास कति जटिल र कहिलेकाहीँ कति तर्कहीन पनि हुन सक्छ।
ल, यति सब देखेपछि मनमा प्रश्न त आउँछ नै, आखिर यो सब सुरु कसरी भयो? यी भिन्नताहरू कहाँबाट आए? अब हामी यो समस्याको जरो खोतल्नेछौँ र बुझ्नेछौँ कि यी विभाजनहरू आफै भएका होइनन्, बरु मानिसले नै जानी जानी बनाएका हुन्। यो विभाजन कुनै संयोग होइन, यो त एउटा जानाजानी बनाइएको प्रक्रिया हो। केही स्वार्थी समूहहरूले आफ्नो शक्ति र प्रभाव जमाउनको लागि एउटै मानवताको भावनालाई टुक्रा टुक्रा पारे, फरक फरक नियम बनाए, मानिसहरूलाई एकअर्काबाट अलग गरे र त्यही भिन्नताको आगोमा द्वन्द्वको रोटी सेके।
अनि यसको फाइदा कसलाई भयो त? सोच्नुहोस् त, फाइदा त ती अगुवाहरूलाई भयो जसले यो सब बनायो, तर घाटा कसलाई भयो? हामी जस्ता आम मानिसहरूलाई, जसले आफ्नो समय, पैसा र सबैभन्दा महत्त्वपूर्ण आफ्नो विवेक गुमायो।
ल, समस्याको कुरा त धेरै भयो। अब समाधान के त? आखिर साँचो धर्म हो के? यो खण्डमा हामी पुस्तकको सबैभन्दा महत्त्वपूर्ण अवधारणाबारे कुरा गर्नेछौँ।
र त्यो समाधान हो एउटै शब्दमा, सदाचार। यो कुनै नयाँ धर्म होइन, यो त हरेक धर्मको मुटुमा लुकेर बसेको साझा सत्य हो। यो मन्दिर, मस्जिद वा चर्चको पर्खालभित्र होइन, हाम्रो मन र कर्ममा बस्छ। यो यस्तो विश्वव्यापी धर्म हो जसलाई कुनै देशको सिमानाले रोक्न सक्दैन।
र यो कुनै ठूलो दर्शनको कुरा पनि होइन। हामी सबैलाई थाहा छ नि, होइन? संसारको जुनसुकै ठाउँमा गए पनि प्रेम, सत्य र दयालाई राम्रो भनिन्छ अनि रिस, झुट र छलकपटलाई नराम्रो हो। यही साझा मानवीय समझ नै साँचो धर्मको जग हो।
यो प्रश्नले हामीलाई फेरि सोच्न बाध्य बनाउँछ। जसरी विज्ञानको नियम जस्तै पृथ्वी गोलो छ भन्ने कुरा सबै देशका लागि एउटै हुन्छ, त्यसरी नै असल जीवन जिउने सिद्धान्तहरू पनि सबैका लागि एउटै हुनुपर्ने होइन र? धर्मलाई पनि यस्तै विश्वव्यापी सत्यको रूपमा हेर्नुपर्छ।
अब यो सदाचारको कुरालाई व्यक्तिगत तहबाट उठाएर पुरै समाजमा कसरी लैजाने त?
यो खण्डले हामीलाई एउटा यस्तो समाजको परिकल्पना देखाउँछ जहाँ धर्मले तोड्दैन, जोड्छ।
हाम्रो अन्तिम लक्ष्य एकदमै स्पष्ट छ। जसरी साना साना खोलाहरू मिलेर एउटा ठूलो नदी बन्छ र अन्त्यमा महासागरमा मिल्छ, त्यस्तै यी अनेक सम्प्रदायहरूलाई एउटै मानवताको महासागरमा मिलाउनु, जहाँ हाम्रो एउटै पहिचान होस्, मानव धर्म।
यो लक्ष्यसम्म पुग्न हामीले केही कामहरू गर्नुपर्छ। पुराना काम नलाग्ने र हानिकारक प्रथाहरूलाई छोड्नुपर्छ। सबै धर्मका राम्रा कुराहरूलाई अँगाल्नुपर्छ अनि पूजा गर्ने तरिकालाई लिएर झगडा गर्नु हुँदैन। कसैलाई दाल भात मन पर्ला, कसैलाई ढिँडो, त्यो त आफ्नो आफ्नो स्वादको कुरा भयो नि। त्यस्तै हो पूजा गर्ने तरिका पनि।
इतिहास हेर्ने हो भने पहिला पहिला राजा भनेको धर्म र न्यायको रक्षक पनि हुन्थ्यो। यसको मतलब कुनै एउटा धर्मलाई जबरजस्ती थोप्ने भन्ने होइन है। यसको मतलब हो शासनको आधार नै सत्य, न्याय र करुणा जस्ता सार्वभौमिक नैतिक मूल्यहरू हुनुपर्छ।
ल, अब हामी यो पुरै चर्चाको सार निकाल्ने ठाउँमा आइपुग्यौं। आखिरमा साँचो धर्म भनेको के हो त? साँचो आध्यात्मिकता भनेको त एउटा यस्तो अद्भुत शक्ति हो जसले मानिसलाई जोड्छ, समाजलाई माथि उठाउँछ र सही बाटोमा हिँड्न प्रेरित गर्छ। यो तोड्ने होइन, जोड्ने चिज हो। यो विनाश होइन, निर्माणको शक्ति हो।
एकछिन आँखा चिम्लेर सोच्नुहोस् त, हामीले आफ्नो नाम पछाडिको थर, आफ्नो धर्म, आफ्नो जात, यी सबै लेबलहरू एकछिनको लागि हटाइदिने हो भने के बाँकी रहला? केही बाँकी रहँदैन, हाम्रो साझा मानवता बाहेक। र अन्त्यमा हामीले एकअर्कालाई कस्तो व्यवहार गर्यौं, त्यही नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
त्यसैले यो पुरै कुराकानीको सार यही हो। साँचो धर्म भनेको निधारमा लगाउने टीका वा गलामा भिर्ने माला होइन। यो त हामीले हरेक दिन हिँड्ने बाटो हो, हाम्रो आचरण हो, हाम्रो कर्म हो। यो हामी के विश्वास गर्छौं भन्नेमा होइन, बरु हामी कस्तो जीवन जिउँछौं भन्नेमा देखिन्छ।